म चाहन्छु के मैले खोजेको के हो? म किन जन्मिएँ, क्या किन मर्दैछु र म किन जिइरहेको छु? मेरा यी मुटुबाट धड्किने प्रत्येक श्वासहरू, मेरा यी आँखाबाट खस्ने प्रत्येक आँसुका थोपाहरू अनि मेरा ओठबाट फुत्किने प्रत्येक मुस्कान, सुत्केराहरू, यी सम्पूर्ण भाव मेरो शरीरमा किन छ? म किन यसको बसमा छु? कुनै केटी थिए जसलाई म प्रेम गर्थेँ, कुनै केटी थिए जसले मलाई प्रेम गर्थे। उसले मलाई किन चाहन्थ्यो? उसले मलाई किन चाहन्थे? म किन उसलाई चाहन्थेँ? यी प्रश्न उत्तर अनि यी सम्पूर्ण भाव, यी सम्पूर्ण मन, यी सम्पूर्ण मन भावना अनि यो जीवन, यही बीच हामी दौडिरहेछौँ। किन दौडिरहेछौँ थाहा छैन, कसको लागि दौडिरहेछौँ थाहा छैन। यो अनभिज्ञ र निस्सार जीवन जिउँदा लाग्छ न म शून्यमा पुगेको छु, न भावमय हुन सकेको छु। यो मैले सोचे जस्तो जीवन पनि छैन, न त भगवानले नै यो सोचेको होला, न त उसले सोचेको होला, न मैले सोचेको छु। आखिर यो सिलसिला कहिलेसम्म? मैले खोजेको के र मैले चाहेको के? कुनै समाजले परिकल्पना गरेको पुरुषको पहिचान, कुनै देशले पहिचान गरेको नागरिकको पहिचान र कुनै सिस्टमले पहिचान गरेको एउटा आम मान्छेको पहिचान, कुन पहिचान लिएर बाँच्ने, कुन पहिचानलाई मानवता वा मान्छे सोच्ने, कुन पार्टी, कुन सोच, कुन विचारधारा लाग्छ हामी बाँचिरहेका छैनौँ, हामी खोजिरहेका छैनौँ, हामी हाँसिरहेका छैनौँ, हामी जिइरहेका छैनौँ। नाटक।
Smile please कान्छा।